दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडका दोषी उम्काउन केपी शर्मा ओली शेरबहादुर देउबाकै निर्देशन, समितिमा अझै दबाव बढाउँदै कर्मचारी। कुलिङ अफ पिरियड छानबिन समितिमा रस्साकसी जारी, नोट अफ डिसेन्टको तयारीमा विपक्षी नेताहरू। देश र जनतालाई अग्रगमनतर्फ लैजान कम्युनिस्ट पार्टीबीच एकताको खाँचो रहेको अध्यक्ष माधव कुमार नेपालको भनाई। नेकपा एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई। ईश्वर पोखरेलले केपी शर्मा ओली विदेश गइरहेको बेलामा केही गर्लान्त विद्यादेवी भण्डारी बारे, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियडको गडबडी बयानमा हस्ताक्षर गर्न कर्मचारीले मानेनन्, मुख्य सचिवले रोकेको लगाइयो आरोप। केपी शर्मा ओलीका कारण शान्ति प्रक्रिया अवरुद्ध हुन सक्ने नेता देव गुरुङको भनाई। दुर्गा प्रसाई विरुद्धको आपराधिक लाभ कसुरको मुद्दा न्यायाधीश उपाध्यायको इजलासमा। कुलमान घिसिङले अमेरिकाबाटै भने व्यवस्थापन गर्न नसक्दा नेपालमा विद्युत आपूर्तिमा समस्या देखिएको छ। र दर्शक महानुभावहरू, देशभर बाढी पहिरो कहाँ के कति क्षति भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीबारे आयो निकै ठुलो खबर। जीबी राईलाई पक्राउ गर्न माग गर्दै सहकारीका बचतकर्ता काठमाडौँमा गृहमन्त्रीमाथि निकै ठुलो आरोप लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडका दोषी उम्क्याउन केपी शर्मा ओली देउबाकै निर्देशन आएको खुलासा भएको छ। संघीय निजामती सेवा विधेयकमा भएको चलखेलमा दोषी किटान समितिलाई काङ्ग्रेस र नेकपा एमाले निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच भएको सहमति भन्दै समितिलाई उक्त निर्देशन दिएको बताइएको छ। विधेयकमा भएको चलखेलमा दोषी किटान गरेर व्यक्तिलाई कारबाही सिफारिस नगर्न उनीहरूले भनेका हुन्। समितिमा संयोजक जीवन परिवारसहित काङ्ग्रेसका र नेकपा एमालेका सदस्यलाई प्रमुख सचेतक मार्फत निर्देशन दिएको हो। 18 साउन दिउँसो नेकपा एमालेको संसदीय दलको कार्यालयमा बोलाएर काङ्ग्रेस र नेकपा एमालेमा सदस्यहरूलाई ओली र देउवाको सन्देश भन्दै सुनाइएको थियो। काङ्ग्रेसका मुख्य सचेतक श्याम घिमिरे र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले करिब 1.5 घण्टा छलफल गरेका थिए। 18 साउनको बिहान 7 बजेदेखि समितिका सदस्यहरूले प्रतिवेदनलाई अन्तिम रूप दिन लागेका थिए। 18 साउनमा समितिका कार्यकालको अन्तिम दिन भएकाले राति 11 बजेसम्म प्रतिवेदन टुङ्ग्याउने प्रयास भएको थियो। तर उक्त प्रतिवेदन सक्न केही समय समस्या भएका कारण 19 साउनको बिहान पनि छलफलमा सदस्यहरू जुटिसकेका छन्। दर्शक महानुभावहरू, समितिका एक सदस्यले दिएको जानकारी अनुसार अहिले पनि प्रतिवेदनलाई अन्तिम रूपमा दिने काम भइरहेको छ। तर दर्शक महानुभावहरू, अपराधीहरूलाई बचाउन ओली र देउबाले नै निर्देशन दिएको खुलासा भएको छ। कुलिङ अफ पिरियड छानबिन समितिमा रस्साकसी भएपछि नोट अफ डिसेन्ट लेख्ने तयारीमा विपक्षीहरू लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमण गएपछि कार्यवाहक उनलाई दिएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तुर्कमेनिस्तानमा हुने तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन गएराति त्यसतर्फ प्रस्थान गरेपछि पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गरिएको नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका हुन्। उनका अनुसार नेकपा एमाले विधान 2049 संशोधन 2078 को धारा 21 को उपधारा 2 बमोजिम वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरेको हो। उक्त धारामा अध्यक्षको अनुपस्थितिमा वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष गर्ने गरी काम गर्ने उल्लेख गरिएको छ। यता दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नै ईश्वर पोखरेल लागेका थिए। विद्यादेवी भण्डारीको पनि नेकपा एमालेमा इन्ट्रीसँगै केपी शर्मा ओली र विद्यादेवी भण्डारीको रस्साकसी चलेका बीच ईश्वर पोखरेल विद्यातिर लागेका थिए, तर उनलाई यति बेला कार्यवाहकको जिम्मेवारी दिएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीका कारण शान्ति प्रक्रिया अवरुद्ध हुन सक्ने देव गुरुङले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता समेत रहेका देव गुरुङले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण मुलुकको शान्ति प्रक्रियाका बाँकी कामहरू अवरुद्ध भएको गम्भीर आरोप लगाएका छन्। यो आरोप यस्तो समयमा आएको छ जब माओवादी केन्द्र आफैभित्र गहिरो वैचारिक र सङ्गठनिक अन्तरसङ्घर्षबाट गुज्रिएको छ। पार्टीका प्रभावशाली नेता जनार्दन शर्मा र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बढिरहेको मतान्तर सतहमा आउँदा आज सकिने भनेको स्थायी समिति बैठकलाई विशेष चासोका साथ हेरिएको छ। यस बैठकमा अध्यक्ष दाहालले आफ्नो राजनीतिक धारणा राख्ने र सदस्यहरूले उठाएका प्रश्नहरूको जवाब दिने तालिका भएकाले पार्टीभित्रको सङ्कट र शान्ति प्रक्रियाको भविष्य दुवैलाई एकसाथ बहसमा ल्याएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले अमेरिका पुगेर व्यवस्थापन गर्न नसक्दा नेपालमा विद्युत आपूर्तिमा समस्या देखिएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या देखिएको बताएका हुन्। उज्यालो नेपाल अभियानका साथ अमेरिकाको भ्रमणमा रहेका कुलमान घिसिङले अस्टिनामा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि प्राधिकरण नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशभर विद्युत आपूर्तिमा समस्या रहेको समेत उनले टिप्पणी गरेका छन्। कुलमान घिसिङले भने नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा ल्याएर राम्रो काम गरेकाहरूलाई कुलमानका मान्छे छान्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्थामा आएपछि पुनः उही व्यक्तिलाई लैजानुपर्ने अवस्था आयो। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभई व्यवस्थापन गर्न नसकेर हो, व्यवस्थापनको पूर्ण असफलता भएको कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियडमा संसदीय छानबिन समितिलाई कर्मचारीले नै नटेरेको खुलासा भएको छ। संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ अफ पिरियडमा भएको चलखेलको अनुसन्धानमा कर्मचारीहरूले छानबिन समितिलाई असहयोग गरेका छन्। आइतबार कुलिङ अफ पिरियडमा भएको चलखेल सम्बन्धी बयानमा छानबिन समितिले सोधपुछ गरेका कर्मचारीहरूलाई बयानमा हस्ताक्षरका लागि बोलाइएको थियो, तर हस्ताक्षरका लागि कर्मचारीहरू उपस्थित नभएको बताइएको छ। संसदीय छानबिन विशेष समितिले मुख्य सचिव एकनारायण आर्याल, प्रधानमन्त्री कार्यालयका सचिव फणीन्द्र गौतम, सङ्घीय सांसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेसँग सोधपुछ गरेको थियो। समितिले विधेयक उत्पत्तिकर्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव र सम्बन्धित सहसचिव, कानुन मन्त्रालयका सचिव र सम्बन्धित सचिव तथा राज्य व्यवस्था समितिका सभापति र सचिवहरूसँग समेत सोधपुछ गरेको जानकारी प्राप्त भएको छ। अन्ततः केपी शर्मा ओलीले र शेरबहादुर देउवाले नै यसमा झेल गरेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाई सहित 3 जना विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ एक्सटर्सन लिएको कसुरमा दर्ता भएको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद उपाध्यायको इजलासमा पेशी तोकिएको छ। यसअघि 2081 माघ 6 मा जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 3 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। भारतीय गुण्डा नायक लेरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीहरूलाई धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई पाँचथर घर भएका हरिचन्द्र फुयाल, नवीन र तेह्रथुम घर भएका बिर्तामोड बस्दै आएका रामचन्द्र मौनानीलाई प्रतिवादी कायम गरिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रतिवादी मध्ये हरिचन्द्र फुयाललाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालका व्यवसायीहरूलाई फोन मार्फत समेत धम्क्याउने गरेको पाइएपछि पक्राउ गरिएको थियो। फुयालले नेतृत्वको दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय एकता, धर्म, राष्ट्रिय सांस्कृतिक र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरी सिद्ध्याउँछु भनेर धम्की दिने गरेको समेत बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, आजको मुद्दा उपाध्यायको इजलासमा रहेको छ। फैसला के आउँछ त्यो भने हेर्न बाँकी छ।
दर्शकबिन, यसैबीच यता देश र जनतालाई अग्रगमनतर्फ लैजान कम्युनिस्ट पार्टीबीच एकताको खाँचो रहेको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन वामपन्थी शक्ति बीचको ध्रुवीकरण अहिले आवश्यकता भएको बताएका छन्। पार्टी निकट केन्द्रीय निर्वाचन विभागद्वारा केन्द्रीय कार्यालयमा आइतबार आयोजित कार्यक्रममा उनले देश र जनतालाई अग्रगमनतर्फ लैजान कम्युनिस्ट आदर्श सिद्धान्त तथा साझा दृष्टिकोण भएका वाम समूहबीच एकता हुन पर्ने जरुरी रहेको बताएका छन्। विभिन्न समूहमा छरिएका वैचारिक दृष्टिकोण निकट कम्युनिस्ट पार्टीसँग एकताको प्रयास भइरहेको बताउँदै अध्यक्ष माधव कुमार नेपालले समाजवादी क्रान्तिलाई पूरा गर्न शक्ति तथा सङ्गठन विस्तारका लागि सही कार्यदिशा निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले समाजमा भ्रष्टाचार, गरिबी, बेरोजगारी बढेको उल्लेख गर्दै सरकारले सुशासन कायम गर्न संवेदनशील हुनुपर्ने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा विद्यमान समस्या समाधान गरी आर्थिक तथा सामाजिक रूपान्तरणका लागि तथा रूपान्तरणका कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यता भने जीबी राईलाई पक्राउ गर्न माग गर्दै सहकारीका बचतकर्ताहरू काठमाडौँमा पुगेका छन्। गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। भूमि मन्त्रीलाई पनि दर्शक महानुभावहरू ज्ञापन पत्र बुझाएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।